झट्ट सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। बागमती प्रदेशको एउटा कानुन निर्माण गर्नका लागि मात्रै करिब 1.5 करोड रुपैयाँ खर्च हुने गर्दछ। प्रदेश सरकार स्थापना भएको 7 वर्ष पुरा भइसकेको छ। 7 वर्षमा पारित भएका 85वटा विधेयक मध्ये जम्मा 83वटा विधेयक मात्रै प्रदेश प्रमुखबाट प्रमाणीकरण भई राजपत्रमा प्रकाशित गरिएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार प्रदेश सभा सचिवालयको खर्च 1,37,79,27,982 रुपैयाँ रहेको छ। प्रदेशसभा सदस्यले मासिक पारिश्रमिक 72,200 रुपैयाँ, बैठकमा भाग लिए बापत प्रतिदिन 1000 रुपैयाँ र यातायात खर्च बापत प्रतिदिन 1000 रुपैयाँ पाउने व्यवस्था रहेको छ। प्रदेशसभा सदस्यले सञ्चार सुविधा, आवास सुविधा, फर्निचर, अतिथि सत्कारको खर्चको साथै स्वकीय सचिव आदिको सुविधा उपभोग गर्न पाउने सुविधा रहेको छ। ती उपभोग गरेका खर्चलाई 7 वर्षदेखि बनेको 83वटा विधेयकले भाग गर्दा करिब 1.5 करोडको हाराहारीमा आइपुग्दो रहेछ। अचम्मको कुरा त के छ भने 83वटा कानुन बन्दा 5 मुख्यमन्त्री र 89 जना त मन्त्री नै भइसकेछन्। यो त केवल बागमती प्रदेशको तथ्याङ्क हो। देशभरका सातैवटा प्रदेशमा यही उपलब्धि र यसरी नै खर्च भइरहेको छ। देशको सबै कुराको समान ढङ्गले विकास गर्ने योजनाले स्थापित प्रदेश सरकार भावी दिनमा पनि रहिरह्यो भने देशले ठूलो सङ्कटको सामना गर्नुपर्नेछ। अब नेपाली जनताले प्रदेश सरकारको विषयमा गम्भीरतापूर्वक सोच्न पर्ने बेला आइसकेको छ।